दिदीलाई स्वागत गर्न चाहन्छु र तपाईँहरूको आज तीज समारोहको विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
आज 6 सेप्टेम्बर 2025 शनिबारको दिन गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समिति, विभिन्न शाखा समिति र बृहत्तर दुलियाजान सांस्कृतिक प्रेमी राइजको सहयोगमा आज यो हामीले दुलियाजान क्लबको प्रेक्षागृहमा भव्य रूपले तीज समारोह गर्नु गइरहेको छौँ। जस्तै तीज भनेको हाम्रो गोर्खाली जाति नारीहरूको अन्यतम प्यारो चाड हो र यसलाई हामी मञ्चमा ल्याएर मञ्चमा यो उत्सवलाई तयारी गरेको छौँ र आज त्यसको चौथो वार्षिक हामीले यो तीज मनाउन गइरहेको छौँ र यसमा उपस्थित हुने हाम्रो जम्मै शाखा समिति, जिल्ला समिति र सबैजनालाई हामी गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समितिको तर्फबाट धेरै धेरै अभिनन्दन ज्ञापन गर्दैछु र हजुरहरूले सहाय सहयोग गरेकोले आज हामी यस मञ्चमा दुलियाजान क्लबको प्रेक्षागृहमा हामीले तीज उत्सव मनाउन पाएको छौँ र हामीलाई अति नै हर्ष लागेको छ, अति नै राम्रो लागेको छ। हामीले हाम्रो दिदीबहिनीले जस्तो दुःख गर्नुभएको थियो, गरम घाम पानी हिलो नभनिकन उहाँहरूले घर घरमा गएर निम्त्याएर सबजनालाई निम्तो गराएर बोलाएर ल्याएको छ र आज यस मञ्चमा सबैजनालाई उपस्थित भइदिन हामीले बार बार अनुरोध पनि गरिराखेको छौँ र आज हामीहरूको पताका उत्तोलन, बन्ती प्रज्वलन, शहीद तर्पण, साथैमा हाम्रो मञ्च उद्बोधन हुन्छ। हामीले निम्ताएर ल्याएको, गुवाहाटीदेखि निम्त्याएर ल्याएको गोर्खा सम्मिलन
केन्द्र समितिका
केन्द्र समितिका सभापति श्रीमान कृष्ण भुजेलज्यू, गोर्खा सम्मिलन महिला प्रकोष्ठका सभानेत्री श्रीमती हामीको मिना खातीज्यू, सुजित खातीज्यू, मोहन उपाध्याय, हामीको जति पनि हाम्रो दुलियाजानमा दाजुहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै स्वागत छ। यस महिला मञ्चको यस मञ्चमा आएर दाजुहरूले हामीलाई सहाय सहयोग पुर्याउनु भएको छ र दाजुहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी योभन्दा पनि अझै भव्य रूपले गर्ने हाम्रो एउटा एम छ। जस्तै हामीहरूको दुलियाजान बिहुतली भनेपछि एकदम विख्यात छ। त्यस बिहुतलीमा हामीले 2 दिना कार्यसूची लिएर हामीले एउटा प्रोसेसन पनि निकालेर गर्ने हामीहरूको एम भइराखेको छ। त्यसको लागि हाम्रो जति पनि दाजुभाइहरू, दिदी बहिनी जति पनि हाम्रो गोर्खाली महानुभावहरू हुनुहुन्छ उहाँले जथेष्ट हामीलाई सहाय सहयोग र सदिहा परामर्श दिनुहुन्छ भनी हामी धेरै धेरै आशावादी छौँ र आजलाई यति नै भन्दैछु। धन्यवाद। जय गोर्खा, जय आसाम। गोर्खा महिला मञ्च जिन्दाबाद।